दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईंहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दुर्गा प्रसाईबारे निकै ठुलो खबर। हिरासतबाट दिए यस्तो सन्देश। कुलमान घिसिङलाई हटाएर दीपक खड्काले भन्छन्, लोड सेडिङ कुलमानको घिसिङको पक्ष पालामा थियो, हाम्रो पालामा होइन। आज संसद बैठकमा के कस्तो तयारी छ? राजावादीको आन्दोलन जारी। रवि लामिछानेबारे अहिलेसम्मकै ठुलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागो। हत्या अभियोगमा जिल्ला अदालतबाट दोषी ठहर भएर जन्मकैद सजाय भोगिरहेका नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएका छन्। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दिए लगतै बुधबार उनी ललितपुरको नखु कारागारबाट रिहा पनि भइसकेका छन्। न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्ला अदालतको फैसला उल्टाउँदै आलमसहित चारजनालाई नै सफाई दिएको हो। यसअघि रौतहट जिल्ला अदालतले यस मुद्दाका अभियुक्तहरू मोहम्मद अफ्ताब आलम, उनका भाइ मोहम्मद अफ्ताब आलम, शेख सरोज भन्ने शेख सराज र बद्री सहानीलाई जन्मकैदको फैसला सुनाएको थियो। सहनी अफ्ताब आलमको इटा भट्टका कामदार हुन्। अर्का कामदार मुक्ति सहानीले भने जिल्ला अदालतबाटै सफाई पाएका थिए। तीबाहेक 6 जना अभियुक्तहरू भने प्रहरीले पक्राउ गर्न नै सकेको छैन। उनीहरूको मुद्दा प्रहरीले पक्राउ गरेका बखत मुद्दा बिउताउने गरी जिल्ला अदालतमै मुल्तबीमा राखिएको छ। उनीहरूलाई सफाई दिँदा उच्च अदालतले आलमको घरमा विस्फोटक भएको र इटाभट्टामा मान्छे पोलेको वस्तुनिष्ठ प्रमाण नै नरहेको भनेको छ। उच्च अदालतले उक्त घटना भएको प्रति शङ्का गरेको छ। सङ्कलित सबुत प्रमाणबाट मोहम्मद अफ्ताब आलमको घरमा मिति 2064 12 महिना 27मा बम विस्फोट वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेको अदालतको ठहर छ। उच्च अदालतबाट हाल फैसला गर्ने न्यायाधीशको विगत पनि विवाद रही छैन। खास गरी खुशी प्रसाद थारू विशेष अदालतमा अहिलेसम्म के विवादित भएको टिमको सदस्य थिए। ललित निवास भ्रष्टाचार प्रकरणमा विजय कुमार गच्छेदारलाई सफाई दिने पनि तिनी थारू हुन्। 98% भ्रष्टाचार मुद्दाका प्रतिवादीलाई सफाई दिएर कीर्तिमान बनाउने श्रीकान्त रेग्मीकै टोलीका सदस्य थारू थिए। उनी काङ्ग्रेस कोटाका न्यायाधीश भएका कारण काङ्ग्रेसका नेताहरूलाई धमाधम छाड्न थालेका छन्। माओवादी कोटाबाटै उनी न्यायाधीश भएका थिए। अहिले यी दुवै न्यायाधीशले सिङ्गो न्यायालयको साखलाई दाउमा राखेका छन्, पीडितलाई झन पीडित बनाएका छन् र धमाधम हत्यारा छोडिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने राजावादी प्रदर्शनमा घुसपैठ भएको आरोपमा थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। यो सँगै प्रहरी नियन्त्रणमा रहनेको संख्या 5 पुगेको छ। यसअघि 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अहिलेसम्म जम्मा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। प्रहरी नियन्त्रणमा रहनेहरूमा डोटीको केआई सिंह गाउँपालिका 5 राणा गाउँ घर भएका 21 वर्षीय पारस राणा, नुवाकोटको बेलकोट गढी नगरपालिका 7-3 घरै घर भएका 26 वर्षीय आशिष लामा, कैलालीको घोडाघोडी नगरपालिका 1 घर भएका 17 वर्षीय शिवराज जैसी, पर्वतको पैयो गाउँपालिका 5 का घनश्याम नेउपाने र भारत बिहारका ब्रिज मोहन राई पक्राउ परेका हुन्। भारतीय नागरिक राई र नेउपानेलाई प्रहरी वृत्त सिंहदरबारमा राखेको छ। जैसीलाई प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ। बाँकी 2 जनालाई प्रहरी वृत्त जनसेवाको हिरासतमा राखिएको छ। दर्शक महानुभाव, त्यसगरी राजावादीहरूले आज पनि आन्दोलनलाई निरन्तरता दिने भएका छन्। हिजो बिहिबारदेखि काठमाडौँ केन्द्रित आन्दोलनले आज पनि निरन्तरता पाउने भएको हो। रत्नपार शान्ति वाटिका केन्द्रित आन्दोलन आज पनि 12 बजीबाट नै सुरु हुने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जानकारी दिएका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि आजको आन्दोलन 12 बजे बिजुली बजार काठमाडौँबाट सुरु हुने बताएका छन्। उनले भनेका छन्, अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गरौँ। आज दिनको 12 बजे बिजुली बजार काठमाडौँबाट सुरु हुँदैछ। उपस्थितिका लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। सामाजिक सञ्जालमा लेख्दै ज्ञानेन्द्र शाहीले लेखे। दुर्गा प्रसाई नेतृत्वको अभियान भने राप्रपा नेतृत्वमा सहभागी नहुने भन्दै हिजो आज शुक्रबारबाट माइतीघर केन्द्रित हुने जनाइएको छ।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजवादीको प्रदर्शनको पूर्व सन्ध्यामा थुनामा रहेको मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू चाँडै बाहिर आउने बताएका छन्। उनले आफ्नो फेसबुक मार्फत स्ट्याटस लेख्दै आफू छिट्टै थुनाबाट बाहिर आउने बताएका हुन्। चैत्र 15 गते तिनकुनेमा भएको राजवादी प्रदर्शनमा जनकमान्डर तोकिएका प्रसाई यति बेला हिंसात्मक गतिविधि गरेको अभियोगमा थुनामा रहेका छन्। उनी थुनामै रहेको अवस्थामा स्वकीय सचिव माधव कल्पितले उनको फेसबुकबाट चाँडै बाहिर आउने सन्देश लेखिदिएका हुन्। भोलि राजवादीहरूले काठमाडौँमा हिजो र आज राजवादीहरूले काठमाडौँमा प्रदर्शन गरिराखेका छन्। उनले लेखेका छन्, मलाई हजार पटक थुन सहित शुक्रराज शास्त्री, धर्मभक्त माथेमा गङ्गालाल र दशरथ चन्द्रलाई झुन्ड्याएको खरीको बोट काठमाडौँको कुलेश्वर नजिकै अझै जीवित छ। त्यहाँ लगेर मलाई हजार पटक झुन्डाऊ, म नेपाल र नेपाली जनतामाथि तिमी अपराधीहरूले गणतन्त्रको नाममा गरेको बर्बर अत्याचार, भ्रष्टाचार, तस्करीका साथै तिमीहरूले गरेको एक एक कुकृत्य विरुद्ध बोलिरहनेछु, लडिरहनेछु, दुर्गा प्रसाईले लेखेका छन्। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकका विषयमा उपमेयर सुनिता डंगोल सहित 41 सदस्य एकजुट बनेका छन्। महानगरका मेयर बालेन्द्र शाह बालेनले 6 महिनादेखि कार्यपालिका बैठक नबोलाएपछि उनीहरूले त्यसको माग गरेका हुन् भने बालेन्द्र शाह कार्यपालिका बैठक नबसालेपछि काठमाडौँ महानगरपालिकामा एक्लो भएका छन्। महानगरका कुल 42 कार्यपालिका सदस्यमध्ये 41 जनाले 7 दिनभित्र बैठक बोलाउने अल्टिमेटम सहित पत्र जारी गरिसकेका छन्। गत सोमबार जेठ 12 महानगरमा बसेको अनौपचारिक बैठकमा मेयर बालेन मात्र अनुपस्थित थिए। महानगरले 42 सदस्यीय नगर कार्यपालिकामा स्वतन्त्र रूपमा निर्वाचित मेयर बालेन अल्पमतमा परेका छन्। महानगरमा नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित 18 वडा अध्यक्ष छन्। नेकपा एमालेका तर्फबाट निर्वाचित 12, नेकपा एकीकृत समाजवादीबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 जना वडा अध्यक्ष रहेका छन्। महानगरको नीति निर्माणदेखि मेयरले लिने निर्णयमा राजनीतिक दलबाट निर्वाचित नगरसभा सदस्यको महत्त्वपूर्ण भूमिका हुन्छ। पछिल्लो समय बालेन एक्लिँदै गएका छन्। यसअघि पनि वडा अध्यक्षहरूले कार्यपालिका बैठक माग गरेका थिए। उनीहरूले कार्यपालिका बाहेक अरू बैठक बहिष्कार गर्ने निर्णय गरेका थिए। बालेनले एकलौटी निर्णय गरिरहेको भन्दै लामो समयदेखि कार्यपालिका सदस्य असन्तुष्ट बन्दै आएका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईका विषयमा मेयर, उपमेयर र गुरागाई बीच भेटघाट नै छैन। स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 बमोजिम नगरसभा कार्यपालिकाको बैठक बोलाउने, त्यहाँ प्रस्ताव गर्ने गराउने काम नगर प्रमुखको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्ने व्यवस्था छ। तर 2081 पुस 8 गतेपछि काठमाडौँ महानगरपालिकाको बैठक बस्न सकिरहेको छैन। बैठकका विषयमा मेयर बालेन मौन छन्। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण पनि अनुलग्रस्त बनेको छ। महानगरका प्रवक्ता नवीन मानन्धरले कार्यपालिका बाहेक अरू बैठकको औचित्य नरहेको चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले तमासा देखाएको टिप्पणी गरेका छन्। सिंहदरबारमा आयोजित राष्ट्रिय पर्यटन संवादलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका हुन्। राजतन्त्र फर्काउने भनेर नचाहिने कुरा गर्दै हिँडिरहनु उचित नहुने उनको भनाइ छ। उनले ज्योतिषीहरू पात्रो पल्टाएर हजुरबुबा नभई नाति नाति पक्कै राजा हुन्छ भन्दै हिँड्ने गरेको उनको टिप्पणी छ। राजतन्त्र समर्थकहरू राजा ल्याउने भन्दै सडकमा आएर तमासा देखाइरहेको ओलीको आरोप छ। अर्को थरी फेरि चाहिने नचाहिने कुरा गरेर कोही ज्योतिषी अब यो यसो पल्टाएर हुन्छ, यसो उसो पल्टाएर हुन्छ, अर्को निस्किन्छ, अर्को पात्र पल्टाउँछ, हजुरबुबा भएन भने नाति त पक्कै बन्छ फेरि, त्यसो भए हिँड भाइ हो सडकमा भन्छ अर्काले। यो खालको तमासा पनि त्यस दिन आइहाल्यो। जेठ 15 गते राजवादीहरूले राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गरेका थिए र आज पनि त्यो आन्दोलन जारी रहेको छ, जसलाई लिएर प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका छन्। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहका एकपछि अर्को अभिव्यक्तिले गणतन्त्रवादी दलहरू झस्किएका मात्रै छैनन्, तर्सिएका समेत छन्। कतै 17 वर्ष 18 वर्षदेखि हालिमुहाली गरिरहेको गणतन्त्र कतै नष्ट त हुने होइन भन्ने उनीहरूमा चिन्ता छ। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजवादीले धेरै चुरीफुरी देखाए पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्नेसम्मको चेतावनी दिएका छन्, जसको कारण राजवादीहरू झन आक्रोशित भएका छन् भने आज पनि राजवादीहरूले आन्दोलन जारी राखेका छन्। गणतन्त्र नढलेसम्म उनीहरूले आन्दोलनलाई जारी राख्ने चेतावनी दिएका छन्।